मिडियामा धेरै बालेन बालेन बालेनको काम भनेर हामीले सुनिराखेको होइन।
अह
काठमाडौँको धेरैवटा ठाउँहरूमा घुम्दै घुम्दै यतिखेर चाहिँ म यो अहिले दरबार मार्गमा आइपुगेको छु। म बालेनको कटु आलोचक, तर आलोचक पक्कै पनि, तर मैले जब यो 2-3 दिनमा काठमाडौँलाई घुमेर हेर्दाखेरि चाहिँ I am highly inspired with the work of Balen.
आलोचक। अह अह अह
उसको कामले चाहिँ म धेरै नै इम्प्रेस
ओहो, भनेपछि जुन मान्छेले बालेन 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 भन्थे त्यो ठिकै हो भन्ने लाग्यो तपाईँलाई?
हो होइन, अझै पनि कतिपय कुराहरूमा मेरा असन्तुष्टिहरू एक दुईवटामा छन्, तर विकास निर्माणको काममा र बालेनले जुन देखाएको एउटा न्यायप्रतिको अनि कार्य सम्पादनप्रतिको जुन कार्य छ, that is unexplainable भन्छ नि, त्यो I can't explain के।
अह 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 ओहो,
किनभने होला विदेशीको कसैको तुलनामा त्यो एउटा चाहिँ धेरै ठुलो नहोला, तर नेपालको जुन ट्रेन, जुन बच्चादेखि नै हामीले नेपालको विकास निर्माणका कामहरू हेर्दै आयौँ, त्यसलाई अनुपातमा राखेर हेर्दा त it's just amazing, just amazing.
हजुर, ओहो,
हामीले बालेन बालेन भनेर उसको गलत कुरालाई पनि हामीले एक्सेप्ट गऱ्यौँ भने त्यो हामी अर्को खाल्टामा पर्न सक्छौँ। बालेन तिमीले यो गल्ती गर्यौ भनेर हामीले बाहिरको मुद्दा मात्रै गर्न सक्यौँ भने बालेन त्यसमा सच्चियो भने त हामीले एउटा असल नेता पायौँ नि।
अह अह अह
विधिको शासनलाई उहाँले 100% एक्सेप्ट गर्नुपर्छ।
अह
उहाँले चाहिँ प्रायः अरूहरूको कुरा अलिक कम सुन्नुहुन्छ भन्ने कुराहरू मैले पनि सुनेको छु।
अह अह
यदि यो भने चाहिँ यो उहाँले तत्काल सुधार्नुपर्छ। लिडर हुनु भनेको त तपाईँलाई प्रतिनिधित्व गरेर अगाडि निस्क्याउनु हो होइन।
अह
त्यसैले तपाईँमा चाहिँ कोही मान्छेले दुख्दाखेरि चाहिँ मेरो मान्छे यो छ है भनेर एउटा आधार तपाईँ पनि त्यो भूमि बन्नुपर्छ।
अह
मैले अलिकति उहाँको कमजोरी देखेको यिनै कुराहरू नै हुन्।
अह
बालेन शाहको समय नहोला, धेरै कुरा होला, तर उहाँले चाहिँ एउटा आम डिस्कोर्स राख्न सक्नुहुन्छ, जनतासँग प्रत्यक्ष भेट्न गर्न सक्नुहुन्छ। हामीले भारतमै पनि योगी आदित्यनाथ गोरखपुरमा बस्दाखेरि म एकचोटि त्यहाँ जाने अवसर पनि मिलेको थियो, उहाँले जनता दरबार लगाउनु भएको थियो होइन।
अह
आम जनताको नजिक गएर त्यसको ढुकढुकी छाम्न यदि सकियो भनेदेखि चाहिँ बालेन मात्र नेपालको होइन, ऊ एसियाकै एउटा चाहिँ उदाउँदो नेताको रूपमा निस्किन सक्नुहुन्छ।
अह ओहो,
प्रारम्भिक चिजहरूमा जुन कानुनी रूपमा अलिकति कमी कमजोरीहरू चाहिँ त्यो कम हुँदैछन्।
अह
उहाँले अझै पनि आफूलाई निखार्दै, किनकि अब मेयर हुनुहुन्छ, अब जनताले उहाँलाई अपर्च्युनिटी पनि दिँदै जानुहुन्छ, अझै माथि माथि जाँदाखेरि अझै त्यो होला पनि हामी एक्सपेक्ट गरौँ।
अह
तर जनतासँग चाहिँ मेरो एउटा अनुरोध चाहिँ के हो भने गलत कामलाई स्वीकारौँ।
अह
गलत कामको स्वीकार गर्नु भनेको चाहिँ त्यो नेतालाई हामीले कमजोर बनाउनु कहिले पनि हुँदैन, बरु उसलाई अझै सबल बनाउने हुन्छ।
अह अह अह
त्योतिर चाहिँ हामी जनता पनि एउटा मुढे बुद्धि भएर लाग्नु चाहिँ हुँदैन।
तपाईँले यहाँ बालेन शाहले कोही मान्छे अलिकति पनि भ्रष्टाचारमा संलग्न भएको थाहा पाउने साथ कारवाही गरेका छन्।
त्यो चाहिँ क्ल्याप, त्यसको लागि चाहिँ त्यो अधिनायकत्व त अधिनायकत्व, तर कानुनको अधिनायकत्व त भइदियो भने चाहिँ देश स्थितिमा आउँछ कि त्यो खोजेको त्यो, तर व्यक्तिको अधिनायकत्व चाहिँ होइन।
अह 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 अह
तपाईँको मुडले यो प्रजातन्त्रमा देश चल्दैन क्या।
अह
मलाई बालेनमा भन्दा पनि जनतामा चाहिँ व्यापक सुधारको आवश्यकता छ भन्ने मलाई लाग्छ। अब पनि जनता बालेनको पछाडि हिँड्ने होइन, जनता बालेनको कामको पछाडि हिँड्ने हो, जनता रविको पछाडि हिँड्ने होइन।
अह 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 अह
रवि कोही पनि, Rabi is nothing, the most thing is the work of Rabi.
अह अह
आज जनता चाहिँ देशको हुनुपर्छ, कुनै पार्टीको कुनै व्यक्तिको होइन।
अह यो दरबार मार्ग चाहिँ अहिले कस्तो बनेछ? तपाईँले के पाउनुभयो घुम्दै गर्दाखेरि? म यहाँ पनि आइपुगेँ भन्नु भइरहेछ, कस्तो पाउनुभयो यो चाहिँ?
हो, दरबार मार्गको विषयमा कुरा गर्दा चाहिँ मेरो पढाइ पनि काठमाडौँमा भएको थियो लगभग लगभग 10, 12, 14 वर्ष अगाडि।
अह
अनि यो दरबार मार्गमा जति पनि यो म हिँडिरहेको छु, यो सबै हिँडेको बाटोहरू चाहिँ मलाई यी सबै कुराको झलझल्ती आउँछ, सबै कुराहरू आउँछ पहिलाको र अहिलेको।
अह अह
काठमाडौँको वास्तवमै मुटु जस्तो यो आउँदा नै पहिला पनि विदेश आए जस्तो लाग्थ्यो, तर जुन यो फुटपाथको समस्या अनि यो फुटपाथमा पनि अझै जुन एकदम कन्जस्टेडको समस्या, त्यो जुन समस्या थियो भने अहिले यो फुलबारीदेखि लिएर तपाईँको यो ब्रोड तपाईँको यो फुटपाथदेखि लिएर होइन, अनि यसमा पनि अब जुन यहाँ तपाईँले तल देखिसक्नुहुन्छ यो ग्लोरिफिकेसन, यसलाई अझै राम्रो बनाउने जुन कामहरू भइरहेको छ, यो बनिसक्दाखेरि वास्तवमै यो अझै यो वाउ हुन्छ जस्तो मलाई लागिरहेको छ।
अह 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 यस अह अह
र यो काम पनि यो रुखहरूलाई जस्तो व्यवस्थापन गरिएको छ, यसको सौन्दर्यीकरणको लागि मात्र एउटा विकास निर्माण, पहिला पहिला चाहिँ के हुन्थ्यो भने विकास निर्माणमा केही कामहरू हुन्थ्यो, तर त्यसको सौन्दर्यीकरणलाई चाहिँ व्यवस्था गरिन्थ्यो।
अह
तर अहिले सँगसँगै विकास निर्माणका कामहरू सँगसँगै यसको सौन्दर्यीकरणलाई यति धेरै साइन्टिफिक तरिकाले उहाँले इम्प्लिमेन्ट गरिरहनु भएको छ।
अह
अनि यो पनि जस्ट वाउ नै एकदमै अनुकरणीय छ।
अन्य कामहरू कस्तो पाउनुभयो? काठमाडौँ महानगरपालिकाभित्र के परिवर्तन देख्नुभयो पहिले र अहिलेमा कस्तो लागिरहेछ? के के कुराहरू तपाईँले देख्नु भएको छ?
मलाई जसले चिन्नुहुन्छ उहाँ साथीहरूलाई पनि थाहा छ, साँच्चै भन्ने हो भने म प्रशंसा नगर्ने मान्छेको कामले चाहिँ त्यसलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने मान्छे र बालेनको मैले कतिपय आलोचना गर्दाखेरि साथीहरू मसँग रिसाउनुहुन्थ्यो, तर आज म अब बोल्ने बेला आएको छ।
अह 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 अह
मैले जस्तै पहिला बस पार्क रहेको थियो, त्यसको खुल्ला मञ्च, त्यो खुल्ला मञ्चले त्यो निर्माण गरेको त्यो अहिले त्यो म जुन तरिकाले चाहिँ निर्माण भइरहेको छ त्यो म त्यसको फिदा भएर आएको, म भर्खर अहिले त्यतैबाट आएको छु।
खुल्ला मञ्च, खुल्ला मञ्च, हजुर। अह अह अह
त्यसको भित्रको त्यो सौन्दर्यीकरण, त्यहाँको ग्रासमा अनि जुन त्यो छेउछेउमा त्यो हिँड्नको लागि बनाइएको र यो काम चाहिँ यदि सबैले गरिदिने हो भने त यो देश त हामीले भन्ने गर्छौँ नि, यो कायापलट हुनको लागि समय लाग्दैन।
अह अह तपाईँले त्यसो भन्नुभयो, कतिले भन्छन् त म पहिले बालेनको आलोचक थिएँ, तपाईँले भनेको कुरा हो यो, म आलोचक थिएँ, अहिले समर्थक भएँ, फिदा भएँ भनेर भन्नुभयो। यहाँ अहिले कतिले भनिरहेछन् मेयर बालेनले काठमाडौँमा केही पनि गरेको छैन, सिनको भाँचा छैन भन्नेहरू पनि छन्।
होइन, अझै पनि मैले फेरि पनि भन्दैछु, अझै पनि केही कुराहरू मलाई चित्त नबुझ्ने कुराहरू छन् अझै, विशेष गरी त्यो विकास निर्माणका कामभन्दा पनि अन्य उनले चाहिँ एउटा जनतासँगको सेन्टिमेन्टको लिएर विशेष गरी फुटपाथ पसलेहरू पनि मसँग पनि आउनुहुन्छ व्यक्तिगत रूपमा, मेरा आफन्तहरू पनि फुटपाथ पसलहरूमा उहाँहरूले आफ्नो जीविका निर्वाह गर्नुभएको थियो।
अह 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 अह
यस्ता कैयौँ अलिकति कुराहरू उहाँहरूसँग मेरो अझै पनि असन्तुष्टिहरू छन्, त्यो नभएका होइन।
हजुर
तर यसलाई चाहिँ फेरि मैले असन्तुष्टि भन्ने बित्तिकै बालेन विरोधी अथवा, किनकि यो मेरो असन्तुष्टिलाई उहाँले एड्रेस गर्न सक्नुभयो भने उहाँ अझै एक स्तर माथिको उहाँ नेता बन्न सक्नुहुन्छ।
अह हजुर हजुर
अहिले जनताले अब उहाँलाई एउटा चाहिँ भविष्यको एउटा ठुलो व्यक्तित्वको रूपमा हेरिरहनु भएको अवस्थामा हो त्यो हेरिरहनु भएकोमा अझै उहाँले चाहिँ कानुनको विषयमा अलिकति नागरिक सेन्टिमेन्ट, नागरिकप्रतिको चाहिँ एट्र्याक्सनको विषयमा चाहिँ उहाँले अझै आफूलाई सुधार्दै लानुभयो भनेदेखि त अनि हामी आफै पनि उहाँको पछाडि उहाँको पृष्ठपोषण गर्दै हामी अगाडि लाग्न सक्छौँ।
अह कतिले त प्रधानमन्त्रीको रूपमा हेरिरहेछन्। हजुर अह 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 जुन कुरा गर्नुभयो एकदमै गहन विषय उठाउनुभयो। मेयर बालेन शाह जनतासँग जति जोडिनु पर्ने जोडिया छैन भन्नु, अब कति धेरैले के भन्छन् भन्दाखेरि बालेनलाई भेट्नै सकिँदैन भन्ने खालको कुराहरू पनि कतिले भनिरहेछन्। अब जनताको कुरा पनि बेग्लै छ। जति मेयर बालेन शाह, कति मान्छेहरू मेयर बालेन शाहलाई छुन मात्रै पनि खोज्न चाहन्छन्, भेट्न चाहन्छन्, देख्न चाहन्छन्, नजिकै अनुहार हेर्न चाहन्छन्, तर त्यस किसिमले मेयर बालेन शाहलाई चाहिँ एउटा दुर्लभ व्यक्ति जस्तो जसरी भेट्न मान्छेले पाइरहेको छैन, त्यो तपाईँले त्यो कुरा एड्रेस गर्न खोज्नु भयो?
हो, एकदम पक्कै पनि प्रजातन्त्रको एउटा सबै बेस अथवा मेरुदण्ड के हो भने एउटा नेता एउटा जनताको सबैभन्दा नजिक हुनुपर्छ।
अह
त्यो प्रजातन्त्रको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट नै त्यही हो।
अह
एउटा नेतासँग एउटा आमभन्दा आम मान्छे उसँग बसेर आफ्ना कुरा राख्न सक्छ।
अह
यो कुरा होइन कि त्यो मान्छे कति चाहिँ त्यसका कुराहरू लिएबल छन्, त्यो मान्छे त्यसको कुराहरू चाहिँ कति चाहिँ स्तरीय होइनन्। एउटा आम नागरिकको मनमा प्रश्न उठ्यो र ऊ आफैले आफ्नो जनप्रतिनिधिलाई भेटेर त्यो कुरा राख्न चाहन्छ।
अह अह
अब पक्कै पनि तपाईँले भने जस्तो बालेन शाहको समय नहोला, धेरै कुरा होला, तर उहाँले चाहिँ एउटा आम डिस्कोर्स राख्न सक्नुहुन्छ, जनतासँग प्रत्यक्ष भेट्न गर्न सक्नुहुन्छ। हामीले भारतमै पनि योगी आदित्यनाथ गोरखपुरमा बस्दाखेरि म एकचोटि त्यहाँ जाने अवसर पनि मिलेको थियो, उहाँले जनता दरबार लगाउनु भएको थियो होइन।
अह
आम जनताको नजिक गएर त्यसको ढुकढुकी छाम्न यदि सकियो भनेदेखि चाहिँ बालेन मात्र नेपालको होइन, ऊ एसियाकै एउटा चाहिँ उदाउँदो नेताको रूपमा निस्किन सक्नुहुन्छ भन्ने मलाई पनि अबको केही समयमा त्यो लागिरहेको छ।
अह ओहो ओहो अह तपाईँले भन्नुभयो पहिले पनि म बालेनको कटु आलोचक पनि हुँ भन्नुभएको छ होइन, भन्नुभयो होइन, ठिक छ ठिक छ।
उसको कामको आधारमा, व्यक्तिगत रूपमा होइन, उसको कामको आधारमा चाहिँ मैले आलोचना गरेको, धेरै पनि आलोचना गरेको।
तर अह ए भोलि बालेन एउटा प्रधानमन्त्रीको रूपमा आइदिएदेखि के के हुन्छ, कायापलट हुन्छ भने उहाँहरूको मनमा म एउटा छ, तर कसरी चाहिँ यो सम्भव छ? मेयर बालेन शाहले आफूलाई कसरी सुधार्नु पर्ला, कसरी तिखार्नु पर्ला?
तपाईँको प्रश्नमा मलाई के लाग्यो भने मलाई बालेनमा भन्दा पनि जनतामा चाहिँ व्यापक सुधारको आवश्यकता छ भन्ने मलाई लाग्छ।
अह
अब पनि जनता बालेनको पछाडि हिँड्ने होइन, जनता बालेनको कामको पछाडि हिँड्ने हो।
अह अह अह
जनता रविको पछाडि हिँड्ने होइन।
अह अह
रवि कोही पनि, Rabi is nothing, the most thing is the work of Rabi.
अह अह
आज जनता चाहिँ देशको हुनुपर्छ, कुनै पार्टीको कुनै व्यक्तिको होइन।
अह अह हजुर
जस्तै मैले भन्न खोजेको आजसम्म बालेनले राम्रो काम गर्यो, जस्तै म हिजो अलिकति कटु आलोचक उसका दुई चारवटा काममा मैले असन्तुष्टि व्यक्त गरेँ।
अह
आज म फिल्डमा हिँड्दाखेरि totally agreed with his development work होइन, उसको कामको म एकदमै पछाडि लागेँ।
अह हजुर
तर बालेनले गल्ती गरे भने मैले त फेरि त्यसको त आलोचना त गर्नुपर्छ।
ओहो अह
म देशको हो, म एउटा आम मान्छे हो, मलाई अलिकति गाउँका मान्छेले कसैको मान्छेले यहाँ चिन्नु पनि हुँदैन। म आम मान्छे हो, मैले मेरो जिन्दगी बाँच्न सक्नु पर्यो, मलाई लागेको कुरा मैले व्यक्त गर्न सक्नु पर्यो होइन।
अह हजुर
हामीले बालेन बालेन भनेर उसको गलत कुरालाई पनि हामीले एक्सेप्ट गऱ्यौँ भने त्यो हामी अर्को खाल्टामा पर्न सक्छौँ। के अरे बालेन तिमीले यो गल्ती गर्यौ भनेर हामीले बाहिरको मुद्दा मात्रै गर्न सक्यौँ भने बालेन त्यसमा सचिव भने त हामीले एउटा असल नेता पायौँ नि।
अह अह अह
त्यसैले हाम्रो जिम्मेवारी पनि हो हामीले असल नेता बनाउने होइन।
अह अह
त्यसैले हिजोको मेरो आलोचना पनि बालेन व्यक्तिगत भन्दा पनि प्रवृत्ति भन्दा पनि गलत कुरालाई हामीले बोल्नुपर्छ। अनि बालेनको त्यो आलोचना गर्नु भनेको बालेनको विरुद्धमा जानु भएन क्या, बालेनको कमजोरी हो यो कुरो चाहिँ तिमीले यसो गर्न पाउँदैनौ है भनिसकेपछि जस्तै यसको आउटकम पनि छ।
अह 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 मेयर बालेन शाह काठमाडौँलाई हाँक्दै गर्दाखेरि तपाईँलाई पनि एउटा लहडी केटो जस्तो हुन् कि बालेन शाह भन्ने लाग्दै थियो तपाईँलाई?
हो थियो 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 हो, मैले भन्न खोजेको थियो त्यतिखेर थियो भने अहिले उहाँको काम गराइमा अझै म्याचुरिटी, किनकि हेर्नुहोस् प्रजातान्त्रिक मुलुकमा कानुनको सर्वोच्चता हुनुपर्छ, एउटा व्यक्तिगतको होइन।
अह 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 अह
र नेपाली जनतासँग मेरो एउटा गुनासो के छ भने उहाँहरू अधिनायकत्वलाई पनि स्वीकार गर्नुहुन्छ।
अह
धेरै साथीहरू हुनुहुन्छ, ए यो नेपालमा त अधिनायकत्व चाहिन्छ भन्नुहुन्छ, तर अधिनायकत्व आइसकेपछि पनि तपाईँले कति धेरै चाहिँ पीडा भोग्नुपर्छ भन्ने कुरो त्यसको हामी एकदम लहरी छौँ क्या नेपालीहरू।
अह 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 हजुर
एउटासँग रिस उठ्यो अर्को अधिनायकवाद ल्याइदियो भन्छ, तर भोलि त्यो पनि त्यही मार्गमा गयो भने चाहिँ फेरि त्यसपछि के गर्ने त, होइन?
अह अह
हो, यो कुरामा चाहिँ हामी यदि कन्सियस भएर हामी नेपाली यति मात्रै कुरामा कन्सियस हुने र हाम्रो त्यो ब्यालेट पेपरमा हाम्रो सही यदि जाने हो भनेदेखि चाहिँ हामी स्वतन्त्र छौँ भने त हामी त जस्तो पनि नेतालाई परिवर्तन गर्न सक्छौँ, जसलाई पनि अवसर दिन सक्छौँ होइन।
अह अह
हामी पोलिटिकल पार्टीबाट बाहिर निस्किनु पर्यो, व्यक्तिवादिताभन्दा बाहिर निस्किनु।
तपाईँले देखेको मेयर बालेन शाह जसले चाहिँ अब भोलि अझ माथि जाने हो भने उहाँले आफूलाई गर्नुपर्ने परिवर्तनहरू अथवा उहाँले गर्नुपर्ने कुराहरू, अहिले भएका उहाँका कमजोरीहरू अथवा गल्तीहरू तपाईँको नजरमा चाहिँ के हो? बालेनलाई अहिले जसले पनि राम्रो मात्रै भन्छ होइन, तर उहाँका गल्ती कमजोरीहरू तपाईँले देखेको के हो?
हो, मैले मुख्य रूपमा देखेको चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ बालेनले गर्नुपर्ने, तर पछिल्लो चरणमा उहाँको सुध्रिँदै पनि आएको छ, फेरि यो कुरोलाई मैले एक्सेप्ट गर्नुपर्छ।
अह अह
विधिको शासनलाई उहाँले 100% एक्सेप्ट गर्नुपर्छ।
अह
उहाँले चाहिँ प्राय अरूहरूको कुरा अलिक कम सुन्नुहुन्छ भन्ने कुराहरू मैले पनि सुनेको छु।
अह अह
यदि यो भने चाहिँ यो उहाँले तत्काल सुधार्नुपर्छ, किनभने उहाँले राखेर कुरा भोलि निर्णय एउटा गर्नुहोस्, तपाईँले कुरा सुनेर तपाईँलाई चित्त बुझेन भनेदेखि त तपाईँको यो भएन भनेर जनतालाई राम्रो, जनता त आखिरमा सत्यको पक्षमा सधैँ छन् जनता, होइन?
अह अह
उहाँले यो कुरा भयो, यो कुरामा यो कुरा मैले चित्त बुझेन, तपाईँहरू निर्णय गरिसकेपछि जनता जसरी भारतको दिल्लीमा अरविन्द केजरीवालले एकचोटि त्यस्तो खालको कन्सेप्ट लिएर आएका थिए, त्यसैले कुनै पनि व्यक्तित्वले आफूलाई सर्वे सर्वा भनेर ठान्नु भएन।
अह खानु भएन।
धेरै एक्सपर्टहरू हुन्छन्, एक्सपर्ट पनि तपाईँले मात्रै मन पराएको मात्रै एक्सपर्ट हुँदैन, होइन?
हजुर हजुर
तपाईँलाई अलिकति क्रिटिसिजम गर्ने, क्रिटिसाइज गर्ने व्यक्तित्वलाई पनि ल्याएर सुन्नुहोस्, त्यो पनि एउटा प्रजातन्त्रको खुबी हो, प्रजातन्त्रको त्यो सौन्दर्यता हो, होइन?
हो अह
एउटा यो कुरालाई उहाँले चाहिँ जोड दिनु पर्यो। मैले देखेको चाहिँ विधिको शासनलाई। अर्को भनेको एउटा आम सामान्यभन्दा सामान्य नागरिकलाई पनि उहाँले चाहिँ त्यति नै सौहार्द, उहाँले चाहिँ जागिर खाएको जस्तो, politics is not your profession के, जागिर मात्रै पनि होइन, एउटा पोलिटिसियन लिडर हुनु भनेको त तपाईँलाई प्रतिनिधित्व गरेर अगाडि निस्कनु होइन।
अह अह अह
त्यसैले तपाईँमा चाहिँ कोही मान्छेले दुख्दाखेरि चाहिँ मेरो मान्छे यो छ है भनेर एउटा आधार तपाईँ पनि त्यो भूमि बन्नुपर्छ।
अह
मैले अलिकति उहाँको कमजोरी देखेको यिनै कुराहरू नै हुन्।
अह
त्यसैले उहाँसँग त धेरै प्लेटफर्म छ, जनताको कति धेरै राम्रो सहृदयता छ, जनताको कति राम्रो सपोर्ट छ उहाँलाई, त्यसैले उहाँको कुरो त जनताले राख्छन्, तर अझ त्यसमा पनि त्यो थपिदिएर प्रजातान्त्रिक तरिकाबाट आफूलाई चाहिँ उहाँले सञ्चालन यदि गर्ने हो भने चाहिँ यो सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्छ।
अह अह भने तपाईँले भन्न खोजे अहिले जे गर्नु भएको छ त्यो गल्ती छैन, त्यही अनुसार विधिको शासन चाहिँ माथि पुग्दा पनि गर्नु पर्यो, यहाँ पनि गर्नु पर्यो।
छैन छैन, हो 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 होइन, उहाँको प्रारम्भिक चिजहरूमा मैले भने प्रारम्भिक चिजहरूमा जुन कानुनी रूपमा अलिकति कमी कमजोरीहरू चाहिँ त्यो कम हुँदैछन्।
हजुर अह
उहाँले अझै पनि आफूलाई निखार्दै, किनकि अब मेयर हुनुहुन्छ, अब जनताले उहाँलाई अपर्च्युनिटी पनि दिँदै जानुहुन्छ, अझै माथि माथि जाँदाखेरि अझै त्यो होला पनि हामी एक्सपेक्ट गरौँ।
अह
तर जनतासँग चाहिँ मेरो एउटा अनुरोध चाहिँ के हो भने गलत कामलाई स्वीकारौँ।
अह
गलत कामको स्वीकार गर्नु भनेको चाहिँ त्यो नेतालाई हामीले कमजोर बनाउनु कहिले पनि हुँदैन, बरु उसलाई अझै सबल बनाउने हुन्छ।
अह अह अह
त्योतिर चाहिँ हामी जनता पनि एउटा मुढे बुद्धि भएर लाग्नु चाहिँ हुँदैन।
तपाईँले भन्नुभयो विधिको शासन भन्नुभयो, मेयर बालेन शाहले अहिले जति काम गरिरहेछ, कोही मान्छे अलिकति पनि भ्रष्टाचारमा संलग्न भएको थाहा पाउने साथ कारवाही गरेका छैन।
त्यो चाहिँ क्ल्याप, त्यसको लागि चाहिँ त्यो अधिनायकत्व त अधिनायकत्व, तर कानुनको अधिनायकत्व त भइदियो भने चाहिँ देश स्थितिमा आउँछ कि त्यो खोजेको त्यो, तर व्यक्तिको अधिनायकत्व चाहिँ होइन।
अह अह अह
तपाईँको मुडले यो प्रजातन्त्रमा देश चल्दैन क्या।
अह
तपाईँको यो प्रजातन्त्रको जुन विधि हामीले जुन नियम लिएर आयौँ, संविधान जुन लिएर आयौँ, तपाईँको मुडलाई कन्ट्रोल गर्ने चिज हो।
अह
त्यसैले कसैले आफ्नो मुडको बलमा चाहिँ शासन गर्न खोज्छ भने जनताले त्यसलाई चाहिँ नकेल कस्नुपर्छ क्या।
बालेनले त्यो गरेको छ नि त, तपाईँले यो कुरा उठाउँदै हुनुहुन्छ।
मैले प्रारम्भिक चरणमा त्यो देखिएको हो, प्रारम्भिक चरणमा देखेको हो, तर अहिलेको समयमा चाहिँ त्यो कुराहरूमा कानुनी रूपमा पनि त्यो सुध्रिँदै आएको छ, राम्रो हुँदैछ।
अह अह
अब यदि काहीँ कमी कमजोरी भयो भने त्यसको बारेमा पनि पक्कै पनि म आवाज, म पछाडि अरूले मलाई के क्रिटिसाइज गर्छन् मलाई त्यसको कुरा छैन, तर म एउटा चाहिँ जतिसम्म मलाई लाग्छ म राम्रो गरौँ देशको लागि, देशको लागि राम्रो सोचौँ भन्ने व्यक्तित्व भएकोले मलाई कसले भन्छ भने मैले मेरो दायित्व म निर्वाह गर्छु भन्ने मलाई लाग्यो।
अह अह अह
हामीले बालेन बालेन भनिरहँदा म पत्रकार मित्रहरूसँग मेरो अपिल चाहिँ के हो भने यो देशमा अहिले राम्रो काम गर्ने बालेन मात्रै पनि छैनन् होइन।
अह अह
हाम्रो यो मिडियाले एकदमै कमजोरी गरिएको यो सारा मिडियाको, जस्तै गोपी हमाल होइन, उहाँको चमत्कारिक विकास छ।
अह
तपाईँ वीरगन्जमा गएर, मधेस प्रदेशको वीरगन्जमा गएर तपाईँले हेर्नु भने आजभन्दा 5 वर्ष अगाडि वीरगन्ज तपाईँलाई त्यहाँ हिँड्नलाई लाज लाग्थ्यो त्यो फोहोर। र तपाईँले आज त्यो वीरगन्जमा गएर हेर्नुहोस्, त्यो त्यहाँको अहिले सिंह के सिंह, दीपक सिंह समथिङ के हुनुहुन्छ उहाँको मेयर अहिले, त्यो चमत्कारिक छ। यस्ता व्यक्तित्वहरूलाई पनि हामीले ल्याउने, उहाँहरूलाई पनि सपोर्ट गर्ने, अनि त्यो टिमसँग बालेन टिम यस्तो यो टिम जोडियो भनेदेखि त अनि देश अगाडि बढ्न त समय लाग्दैन।
पक्कै पनि।
हो।
हुन्छ, हजुरलाई धेरै धन्यवाद। हस्,
हस्, मलाई पनि अब यो होइन रौतहटबाट आएको मान्छेलाई एउटा बाटोमा भेटेर यसरी आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।